नमस्कार, म रबिन ढकाल। तपाईहरू हेर्दै हुनुहुन्छ जानकारी अनलाइन टेलिभिजन। जानकारी अनलाइन टेलिभिजनबाट विभिन्न प्रकारका जानकारीहरू दिने सन्दर्भमा आज म यहाँहरूमाझ विश्वमा भएको सबैभन्दा ठूलो मानव नरसंहार प्रथम विश्वयुद्धको बारेमा जानकारी दिन लागिरहेको छु। उक्त प्रथम विश्वयुद्ध हुनुको प्रमुख कारणहरू के थियो र के कस्ता कार्यहरूका कारणले गर्दा प्रथम विश्वयुद्ध भयो भन्ने विषयको जानकारीमूलक भिडियो मैले यहाँ तपाईहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। आशा छ पक्कै पनि यस भिडियोबाट हजुरहरूले केही न केही जानकारीहरू हासिल गर्न सक्नुहुनेछ। विश्वको इतिहासलाई पल्टाएर हेर्ने हो भने सन् 1914 देखि सन् 1918 सम्म विश्वमा धेरै ठूलो मानव नरसंहार र धनजनको क्षति भएको थियो। उक्त समयमा कैयौं मानिसहरूको मृत्यु हुनुका साथै विभिन्न देशहरूले धेरै ठूलो नोक्सानी भोग्नु परेको थियो र जसका कारणले गर्दा विश्वमा नै सङ्कटको अवस्था सृजना गरेको थियो। विश्व घटनालाई निहालेर हेर्ने हो भने सन् 1760 देखि सन् 1840 सम्म भएको बेलायतको औद्योगिक क्रान्ति पश्चात त्यसपछि विश्वका राष्ट्रहरूबीच त्योभन्दा अगाडि जस्तो अवस्था थियो त्यस्तो अवस्था रहन सकेन। जब बेलायतमा उक्त क्रान्ति सुरु भइसके पश्चात अब यान्त्रिक युग सुरु भइसकेको थियो र उद्योग धन्दाहरूमा अब यन्त्रका माध्यमद्वारा कामहरू हुन थालेका थिए। बेलायतमा भएको औद्योगिक क्रान्तिको सिको अन्य राष्ट्रहरूले पनि गर्न थाले र उनीहरूले पनि आफ्नो देशमा यन्त्रको प्रवेश गराए। यन्त्रको प्रवेश गराइसकेपछि सामग्री उत्पादनमा वृद्धि भयो। उक्त उत्पादित सामानहरूलाई अब बजारसम्म पुर्याउने चुनौती उनीहरूमाझ कायम रह्यो। त्यसकारणले गर्दा उनीहरूले उक्त सामानलाई बजारमा पुर्याउनको लागि एउटा महत्त्वपूर्ण माध्यम भनेको साम्राज्यलाई मानेका थिए र आफ्नो पहुँच भएसम्मका अन्य साना मुलुकहरूलाई उनले आफ्नो साम्राज्यमा कायम राख्न चाहन्थे र आफ्नो साम्राज्य स्थापना गर्दै अगाडि बढिरहेका थिए। साम्राज्य फैलाउने क्रममा बेलायत सबैभन्दा अगाडि रहेको थियो भने फ्रान्स र स्पेन उसका पछि पछि रहेका थिए। यसरी राष्ट्रहरूबीच पूर्ण रूपमा दुई गुटमा विभाजित भइसकेपछि अब उनीहरू केही न केही न्यु खोजिरहेका थिए र जसरी पनि अब आफ्नो शक्ति प्रयोग गरेर अर्को राष्ट्रमाथि हाबी हुन चाहिरहन्थे। त्यसकारणले गर्दा आफ्नो अनुकूलका कामहरू गर्दै गए। कुनै राष्ट्रहरू साम्राज्यवादतर्फ अगाडि बढे, कुनै राष्ट्रहरू सैनिक सङ्ख्या चाहिँ वृद्धि गर्नतर्फ लागे। यस्तो कार्य भइरहेका बेलामा एक दिन अकस्मात एउटा घटना घट्यो जसलाई प्रथम विश्वयुद्ध हुनुको तत्कालीन कारण पनि भनेर हामी भन्ने गर्दछौँ। त्यही तत्कालीन कारणले गर्दा नै विश्वका विभिन्न देशहरूबीच युद्धको अवस्था सृजना भयो र उक्त तत्कालीन कारण के थियो त भन्ने विषयको थोरै परिवेशमा यहाँ उल्लेख गर्न लागिरहेको छु। प्रथम विश्वयुद्ध हुनुभन्दा अगाडि अस्ट्रिया, हङ्गेरी र सर्बिया छुट्टा छुट्टै राष्ट्रहरू रहेका थिए। बर्लिन सन्धि अनुसार बोस्निया हर्जगोभिना अस्ट्रियाले आफ्नो संरक्षकत्वमा राखेको थियो, तर पछि अस्ट्रियाले बोस्निया हर्जगोभिना चाहिँ बर्लिन सन्धिको उल्लङ्घन गर्दै सन् 1908 मा आफ्नो प्रान्त भएको घोषणा गर्यो। उतातिर बोस्निया हर्जगोभिना पनि आफू छुट्टै स्वतन्त्र राष्ट्रको रूपमा स्थापित हुन चाहिरहेका थिए र त्यसै अनुसारका क्रियाकलापहरू उनीहरूले सञ्चालन गर्दै गइरहेका थिए र तिनीहरूलाई सर्बियाले पूर्ण रूपमा साथ दिएको थियो भने यतापट्टि अस्ट्रिया र हङ्गेरीलाई जर्मनीले साथ दिएको थियो। बोस्निया हर्जगोभिनाले आफू स्वतन्त्र हुन चाहिरहेको अवस्थामा उनीहरूले त्यहाँका सम्पूर्ण आदिवासीहरू जम्मा भएर एउटा संस्था स्थापना गरे जसलाई एकता वा मृत्यु भन्ने गरिन्थ्यो भने स्थानीय भाषामा भने त्यसलाई ब्ल्याक ह्यान्ड भनेर चिनिने गरिन्थ्यो। उक्त ब्ल्याक ह्यान्ड नामक संस्थाको नेतृत्व भने सर्बिया सरकारको गुप्तचर विभागका प्रमुख डिमिट्री जेभिजले गरेका थिए। उक्त ब्ल्याक ह्यान्डको एकमात्र उद्देश्य थियो अस्ट्रियाका शासक ओस्कार पेटिओरिकको हत्या गर्ने। उक्त योजना चलिरहेको बेलामा एक दिन अकस्मात अस्ट्रियाका युवराज आर्किड्युक फर्डिनान्ड र उसकी पत्नी सोफिया चाहिँ बोस्नियाको राजधानी सेराजेभो भ्रमण गर्ने भन्ने कुरा बाहिर आयो। उक्त कुरा बाहिर आइसके पश्चात अब उनीहरूको ध्यान युवराज र युवरागीमा केन्द्रित हुन थाल्यो र उनीहरूले अब ओस्कार पेटिओरिक भन्दा पहिले युवराज र युवरागीको हत्या गर्ने योजना बनाउन थाले। 1914 जुन 28 का दिन अस्ट्रियाका राजकुमार र राजकुमारी बोस्नियाको राजधानी सेराजेभोको भ्रमणमा गए र उक्त भ्रमणमा गएको बेला गाब्रिलो प्रिन्सेप नामक व्यक्तिले गोली हानेर दुवैजनाको हत्या गरिदियो। राज्यका उत्तराधिकारीको त्यसरी हत्या भइसकेपछि अस्ट्रिया सरकारले त्यसको सम्पूर्ण दोष सर्बियामाथि लगायो र सर्बियाबाट अब जसरी पनि क्षतिपूर्ति असुल गरेर छाड्ने भनी उसले प्रण पनि गर्यो र त्यसैको परिणाम स्वरूप सन् 1914 जुलाई 22 का दिन अस्ट्रियाले सर्बियामाथि 12 सूत्रीय कडा मागहरू प्रस्तुत गर्यो र उक्त मागहरू पूरा गर्नका लागि 48 घन्टे अल्टिमेटम दियो। उक्त 12 सूत्रीय मागहरू यति कडा थिए कि जसको कुनै पनि कुरा गरेर साध्य नै छैन, तर पनि सर्बियाले बाध्यतावश 11वटा मागहरू पूरा गर्यो र अन्तिम 12औं माग सर्बियाले पूरा गर्न सकेन। र त्यो 12औं मागमा के कुरा उल्लेख गरिएको थियो भने सर्बियाका न्यायालयमा अस्ट्रियाका अधिकृतहरू राख्न सकियोस् र जसका कारणले गर्दा अस्ट्रियाका विरोध गर्नेलाई दण्ड दिनका लागि सजिलो होस्। यस्तो माग सर्बियाले आफ्नो सार्वभौमिकतामा खलल पर्ने भएका कारणले गर्दा त्यो मागलाई स्वीकार गर्न सकेन। तर अस्ट्रियाले भने जर्मनीको साथ पाएको कारणले गर्दा यस्तो माग तेर्स्याउन उसले सकेको थियो। यस्तो माग सर्बियाले पूरा नगर्ने भन्ने जानकारी दिइसकेपछि 1914 जुलाई 24 का दिन अस्ट्रियाले सर्बियामाथि आक्रमण गर्नका लागि आफ्ना सेनाहरूलाई आदेश दियो। उक्त आदेश दिएको केही दिनपछि अर्थात् सन् 1914 जुलाई 28 का दिन अस्ट्रियाको सैनिकले सर्बियाको राजधानी बेलग्रेडमाथि सैनिक हमला गर्यो। यसरी अस्ट्रियाले सर्बियाको राजधानी बेलग्रेडमाथि सैनिक हमला गरेको अर्को दिन सन् 1914 जुलाई 29 का दिन रुसले आफ्ना सेनाहरूलाई सर्बियाको रक्षा गर्नका निम्ति पठायो। रुसले यसरी सर्बियालाई साथ दिएको थाहा पाइसकेपछि जर्मन सम्राट केजर विलियम द्वितीयले सन् 1914 जुलाई 30 का दिन सर्बियाबाट आफ्ना सेनाहरू फिर्ता लैजानका लागि दबाब दिन थाले। केजर विलियम द्वितीयले दिएको यस्तो दबाबलाई रुसले नटेरेपछि जर्मनीले रुस विरुद्ध युद्धको घोषणा गर्यो। जब जर्मनीले रुस विरुद्ध युद्धको घोषणा गर्यो त्यसको ठिक भोलिपल्ट नै फ्रान्सले आफ्ना सेनाहरूलाई रुसको रक्षा गर्नका लागि आदेश दियो र फ्रान्सेली सेना चाहिँ रुसको रक्षा गर्नको निम्ति उनीहरू रसिया प्रस्थान गरे। यसरी फ्रान्सले रुसको रक्षा गर्न आफ्ना सेना पठाइसकेपछि जर्मनीले फ्रान्स विरुद्ध युद्धको घोषणा गर्यो र सँगसँगै जर्मनीले फ्रान्स विरुद्ध युद्ध गर्नका लागि आफ्ना सैनिकहरूलाई बेल्जियमसम्म पुर्याएको थियो र उक्त सैनिकहरूलाई बेल्जियममा पुर्याइसकेपछि बेलायतले जर्मनीलाई आफ्ना सेना फिर्ता लैजानका लागि भन्यो र उक्त कुरालाई जर्मनीले मानेन र बेलायतले पुनः जर्मनीमाथि युद्धको घोषणा गरिदियो। यसरी विभिन्न देशहरूले एकअर्का बीच युद्धको घोषणा गर्दै गर्दै गइरहेको अवस्थामा अस्ट्रिया हङ्गेरीमाथि पूर्ण रूपमा जर्मनीले साथ दिएको छ भन्ने बुझिसकेपछि बेलायत र फ्रान्सद्वारा अस्ट्रिया हङ्गेरी विरुद्ध पनि युद्धको घोषणा गरिदिए। यसरी एक राष्ट्रले अर्को राष्ट्रबीच साथ दिँदै गइसकेपछि विभिन्न राष्ट्रहरूका बीच शत्रुता उत्पन्न हुन थाल्यो, जसका कारणले गर्दा विश्व नै नरसंहारतर्फ धकेलिएको थियो। यसरी सन् 1914 को जुलाई 28बाट सुरु भएको प्रथम विश्वयुद्धमा 32वटा राष्ट्रहरू संलग्न भए र ती राष्ट्रहरूमा धेरै धनजनको क्षति पनि हुन पुग्यो। 85 लाख भन्दा बढी मानिसहरूको मृत्यु भयो भने 2 करोड भन्दा बढी मानिसहरू चाहिँ घाइते भएका थिए र उक्त युद्ध सन् 1918 को नोभेम्बर 11 मा आएर अन्त्य भए तापनि विधिवत रूपमा 1919 को जुन 28 मा भएको भर्सेलिजको सन्धि पश्चात मात्रै यो युद्ध अन्त्य भएको थियो। यो त रह्यो प्रथम विश्वयुद्धको तत्कालीन कारण। यस तत्कालीन कारणलाई सहयोग पुर्याउनका लागि त्योभन्दा अगाडि पनि अन्य कुराहरू भइरहेका थिए र ती के के कुराहरू थिए त भन्ने विषयमा अब म चर्चा गर्न लागिरहेको छु। प्रथम विश्वयुद्धको कारणहरू मध्येको एउटा कारण भनेको गुप्त सन्धि पनि हो, अर्थात् सेक्रेट एलियन्स। गुप्त सन्धि अन्तर्गत 1979मा जर्मनीले अस्ट्रिया हङ्गेरीसँग गुप्त सन्धि गरेको थियो र उक्त सन्धिमा 82मा इटाली पनि सामेल भएको थियो। त्यस पश्चात पछि फ्रान्स र रुस बीच पनि गोप्य सन्धिहरू भएका थिए। त्यसैगरी बेलायतले सन् 1902, 1904 र 1907मा क्रमशः जापान, फ्रान्स र रुससँग सम्झौता गरेको थियो। यी खालका सम्झौताहरूका कारणले गर्दा नै विश्वमा विभिन्न राष्ट्रहरूबीच दुई गुटमा विभाजन आइसकेको थियो, जसको परिणाम प्रथम विश्वयुद्ध हुन पुग्यो। प्रथम विश्वयुद्ध हुनुको अर्को कारण भनेको उग्र राष्ट्रियता अर्थात् अल्ट्रा नेसनलिजम। आफ्नो भाषा, संस्कृति, जाति, धर्महरूका बीचमा आवश्यकता भन्दा बढी गर्व गर्नुलाई हामी उग्र राष्ट्रवाद भन्ने गर्दछौँ र त्यस्तो उग्र राष्ट्रवादहरू विभिन्न देशहरूमा देखा पर्न थाल्यो र त्यो उग्र राष्ट्रवादलाई चाहिँ सहयोग गर्नका लागि अन्य देशहरूमा एउटा खेल्ने सहयोगी माध्यम बन्न पुग्यो र त्यही अन्य देशहरूले त्यहाँ कुन जातिको बढी बाहुल्यता छ र कुन जातिहरूले के के गरिरहेका छन् त्यसको ठिक्क विचार गरेर ती विभिन्न देशहरूले ती जात जातिहरूमाथि सिधा रूपमा सहयोग गर्न थाले। प्रत्यक्ष मात्रामा उनीहरूको संलग्नता त्यहाँनिर देखिन थाल्यो, जसका कारणले गर्दा विभिन्न देशहरूबीच शत्रुताको भावना स्थापित हुन थाल्यो, जसका कारणले गर्दा पनि प्रथम विश्वयुद्धलाई धेरै बल पुगेको हामीले पाउन सक्छौँ। प्रथम विश्वयुद्ध हुनुको अर्को कारण भनेको साम्राज्यवाद अर्थात् इम्पेरियलिजम पनि रहेको छ। किनकि विश्वका राष्ट्रहरूमा चाहिँ कसले धेरै साम्राज्य फैलाउने भन्ने एउटा होडबाजी नै चलेको थियो। आफूले कतिसम्म पहुँच पुर्याउन सकिन्छ र कतिसम्म आफ्नो राष्ट्रहरूलाई आफ्नो पकडमा राख्न सकिन्छ भनेर उनीहरू एकदम तीव्र प्रतिस्पर्धामा नै थिए र यसको प्रतिस्पर्धाको अग्रणी स्थानमा बेलायत थियो भने सँगसँगै जापान पनि उक्त होडमा प्रवेश गरिसकेपछि विश्वको राजनीति त्यसपूर्व जस्तो अवस्थामा थियो त्यस्तो अवस्थामा रहन सकेन, जसका कारणले गर्दा पनि प्रथम विश्वयुद्धलाई निम्ति आएको थियो। प्रथम विश्वयुद्धको अर्को कारणहरूमध्ये सैन्यवाद पनि एउटा कारण रहेको छ। उपनिवेश कायम गर्ने होडमा रहेका देशहरूले आफ्नो देशमा सैनिक संख्या वृद्धि गर्न महत्त्वपूर्ण ठानेका थिए र उनीहरूले सैनिक संख्यालाई पहिलेको भन्दा दोब्बर बनाउँदै लगिरहेका थिए। यसका कारणले गर्दा राष्ट्रहरूबीच प्रतिस्पर्धा नै चल्न थाल्यो। कसले सैनिक संख्याहरू चाहिँ बढी वृद्धि गर्ने भन्ने उनीहरूको होडबाजीको कारणले गर्दा नै अन्तिममा प्रथम विश्वयुद्ध जस्तो एउटा घातक परिणाम उत्पन्न हुन पुग्यो। प्रथम विश्वयुद्ध हुनुको अर्को कारण भनेको बदलाको भावना पनि हो। युरोपका देशहरूमा बदलाको भावना पनि कायम रहेको थियो, जसका कारणले गर्दा उनीहरू युद्धमा सामेल भएका थिए। खास गरी भन्ने हो भने सन् 1871मा सेदानको लडाईँमा आफ्नो हार भएपछि आल्सेस लोरेन गुमाउनु परेको पीडा फ्रान्सले बिर्सिएको थिएन र ऊ कुनै पनि बखतमा जर्मनीसँग उक्त बदला लिएर नै छाड्ने भनेर बसेको थियो। त्यही स्थितिमा अर्को बाल्कन प्रायद्वीपमा पनि उत्तिकै मात्रामा विवाद सृजना भइरहेको थियो र प्रथम विश्वयुद्धको प्रारम्भिक युद्धका रूपमा त हामी बाल्कन प्रायद्वीपको युद्धलाई नै लिन सक्छौँ र जसका कारणले गर्दा पनि राष्ट्रहरूबीच एकअर्कामा शत्रुता कायम भइरहेको नै थियो। त्यसै सन्दर्भमा सर्ब राष्ट्रियता, अल्बानिया राष्ट्रियता र कोसोभो राष्ट्रियता बीच पनि शत्रुताको भावना थियो, जसका कारणले गर्दा युद्धलाई ठुलै मलजल पुगेको हामीले पाउन सक्छौँ। यसरी यस्ता कारणहरूले गर्दा विश्वका विभिन्न राष्ट्रहरूबीच एकअर्कामा शत्रुताको भावना त छँदै थियो र उनीहरू कुनै न कुनै एउटा न्यु पर्खेर बसिरहेको अवस्थामा जुन 28 का दिन अस्ट्रियाका राजकुमारको हत्या भइसकेपछि विश्वको राजनीतिक अवस्थामा ठुलै हलचल ल्याउन सफल भएको थियो र उक्त अगाडिदेखिका विभिन्न कुराहरूका कारणले गर्दा विश्वलाई नै युद्धमा धकेलेको हामीले पाउन सक्छौँ। मैले आजको भिडियोमा यहाँहरूका माझ प्रथम विश्वयुद्ध हुनुको के कस्ता कारणहरू थिए भन्ने विषयको चर्चा गरेको छु। अवश्य पनि यसबाट हजुरहरूले केही न केही ज्ञानहरू हासिल गर्नुभयो होला भन्ने आशा पनि राखेको छु। जानकारी अनलाइन टेलिभिजनबाट यस्तै जानकारीमूलक अन्य भिडियोहरू निरन्तर रूपमा हेर्नको लागि जानकारी अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यसै अनलाइन टेलिभिजन मार्फत यस्तै विविध खालका जानकारीमूलक भिडियोहरू लिएर पुनः अर्को पटक उपस्थित हुने जानकारी दिँदै आज भने म यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद।